हिँड्दा ओर्दा।
यो चाहिँ कुन ठाउँ पऱ्यो भनिदिनुहोस् त।
यो गौरीगञ्ज 2 वीरपुर हो, हुलाकी बाटाको छेउमा पर्छ यो।
हजुर हजुर। ए, यो चाहिँ वीरपुर गौरीगञ्ज 2 वीरपुर। यहाँबाट चाहिँ इन्डिया कति छ इन्डिया जानलाई?
वीरपुर। हिँडेर जाँदा नि 15 मिनट जति लाग्छ।
हाम्रो निर्भिक तामाङ हराएका छन् नि एकजना दुधेबाट, यहाँ इलाम रोङ गाउँपालिका 2 दुधे स्थितबाट। आज भनेको लगभग 15 होइन 55-56 दिन भइसक्यो, अझै पनि भेटिएका छैनन्। अनि यसो यताउति आए
बाटामा भेटिए
भेटिए।
भने अब भन्छौँ, त्यो बालकलाई भेटियो भने सबै थोक सोधेर तिम्रो घर कहाँ हो, के भएर हिँड्यौ, कति उमेरका हौ भनेर सोधौँला न।
त्यही त। अनि अब यता यसो कसैले शङ्कास्पद यता ल्याउन पनि त सकेको हुन्छ। यो कुन्जीबारी होइन, यो ठाउँलाई कुन्जीबारीको वीरपुर होइन कि कहाँ?
बोर्डरको छेउ नजिकै छ।
त्यही त।
वीरपुर हो।
यहाँबाट चाहिँ भनेको बोर्डर पनि नजिकै छ, इन्डिया पो लगेको छ कि होइन?
के अरे चौकीहरू छन्, ती चौकीहरूलाई जानकारी गराइदिन्छौँ नि हामी।
हजुर। ए त्यही त। अब हराउन चाहिँ यो इलाम रोङ गाउँपालिकाबाट दुधे स्थितबाट हराएको।
हजुर।
अनि अब अझै हराएको चाहिँ 55-56 दिन भइसक्यो, अझै छैन भेटिएका नि।
उमेर चाहिँ कति हो थियो?
6 वर्षको नानी।
ए 6 वर्षको हुँदा त त्यो कसैले फकाएर घरमा लगेर यसो कामसाम लाउनलाई पनि हुनसक्छ।
हजुर। त्यो पनि अब जति यो सोसल मिडिया हुँदी न्युजहरू सबै छ्यापछ्याप्ती छ अहिले। त्यो जुन लाने व्यक्तिले पनि हेरेको होला, हेर्न त हेरेको छ होला नि त।
होला होला होला।
अब इनकेस कसैले लगिगएको रहेछ भने पनि अब उसले चाहिँ ऊ गाह्रो भएको छ अहिले, हो कि होइन भन्नु त?
हो। अब खानु नपिनु, अब बाबुआमा के अरे बिछोड हुँदाखेरि
अब बुझाउँ भने परिहाल्छ फन्दामा, नबुझाउँ भने खोजी जारी छ, फेरि खोजेको खोजेको छ, मिडिया सबै लागेको छ, हो कि होइन भन्नु?
परिहाल्छ। खोजी छ ठिकै हो। खोजी गर्नै पर्छ नि, हो नि।
त्यही त। अझै
अब त्यो के अरे बाबुआमाको मन कति रोएको छ, उसकै कति रोएको छ होइन।
हजुर।
हाम्रा त यसो साना बालबच्चाहरू यसो घरभित्र दैलोको चेपचापमा गएर बस्दा, खाटामुनि बस्दा त हामीलाई कस्तो कहाँ गए के गरे भन्ने हुन्छ भने अब त्यस्तो बालक अब जाँदा त त्यहाँ धेरै नै के अरे उहाँलाई चाहिँ
त्यही त। अब लानु त अब लगेको हो कि कसले का।
लगेको हो कि अथवा भेट्टाएको हो, उहाँले चाहिँ त्यो बच्चाको नाउँ थर अब भन्न सकेदेखि नाम थर होइन, घर कहाँ हो भनेर चाहिँ कसैले यसो त्यो घरमा पुर्याइदिएदेखि धेरै धेरै राम्रो हुन्थ्यो र उहाँलाई धेरै धन्यवाद पनि दिइन्छ।
हजुर हजुर पुर्याइदिनु भन्नुहुन्छ उहाँको। त्यही त। उहाँको अब आमाले भन्नुभएको छ त, बच्चा सकुशल ल्याइदिनु, तपाईँहरूलाई हाम्रो केही पनि गर्दैनौँ भनेको चाहिँ इच्छा हुनुहुन्छ।
उचित उचित पुरस्कार पनि दिनुहुन्छ होला नि त त्यहाँ, त्यो दिनु पनि पर्ने हो।
हजुर। दिनु त्यो अब त्यो आफ्नो ठाउँमा छ होइन। त्यही त। यत्रो 55 दिन भइसक्यो, अझै पनि हराएको छैन, अझै भेटिएको छैन। अरू कोही भन्छन् उहाँ उता इन्डिया कटाएका छन्, इन्डियामा पनि हाम्रो टोलीहरू एकदम खोजी जारी भइरहेछ, जानुभएको छ खोज्नको लागि होइन।
ल ल, अब हामी पनि प्रयास गरिरहन्छौँ यताउति बाटोमा हिँड्दा ओर्दा।
त्यो त यो चाहिँ कुन ठाउँ पऱ्यो भनिदिनुहोस् त।
यो गौरीगञ्ज 2 वीरपुर हो, हुलाकी बाटाको छेउमा पर्छ यो।
हजुर हजुर। ए, यो चाहिँ वीरपुर गौरीगञ्ज 2 वीरपुर। यहाँबाट चाहिँ इन्डिया कति छ इन्डिया जानलाई?
वीरपुर। हिँडेर जाँदा नि 15 मिनट जति लाग्छ।
15 मिनट जति। इनकेस यहाँबाट बच्चालाई चाहिँ केही कथम यही बाटो भए पनि लग्यो भने
हेरेर गर्न सकिन्छ फोटा देखियो भने।
त्यही त।